मान्छेलाई बिगार्ने तत्त्व है त्यो। अलिकति त हो नि, एकताली त हो नि, एकछिन त हो नि, त्यसले मान्छेलाई बिगार्छ। त्यही कुरा आज म तपाईँहरूको अगाडि प्रस्तुत गर्दैछु। मोसाले कति धेरै पाप गर्नु पर्यो कनान देश टेक्न नपाउनुको लागि? कति पाप गर्नु पर्यो? एकताली, होइन? मोसाले एकतालीको कारणले गर्दाखेरि प्रतिज्ञाको देश, दुध र मह बग्ने देश टेक्नु पाउनु भएन। परमेश्वरले दिनुभएको आज्ञा के थियो? इजरायलीहरू सबै गनगन गरे, के भने तिर्खा लाग्यो, we are thirst, give us water भन्नु थाल्यो, हामीलाई पानी देऊ भन्नु थाल्यो, हामी तिर्खायौँ भन्नु थाल्यो। सबैले क्याङ क्याङ गरेपछि मोसालाई कस्तो लाग्यो? परमेश्वरलाई पुकार्नु भयो मोसाले, प्रभु यो तपाईँको जनहरूले मलाई दिक्क लाग्यो, हैरान काट्यो, मैले के गर्ने? प्रभुले के भन्नुभयो? जा र उता चट्टानलाई आज्ञा गर, पानी निस्किन्छ, खाऊ पियो। अनि त्यहाँबाट त चट्टानतिर मोसा अगाडि बढे। इजरायलीहरू ग्याङ ग्याङ गर्नु छोडेन, न्याङ न्याङ पानी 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 कराएको कराएको। अनि कराउँदा कराउँदा मोसालाई के भयो? रिस उठ्यो। अनि त्यहाँबाट गएर ए चट्टान पानी, यहाँ हामीलाई पानी दे भन्ने बित्तिकै चट्टानले के गर्थ्यो? पानीको मूल फुटाउँथ्यो। तर मोसाले के गर्यो? रिस उठेर लट्ठी लगेर नहिर्काइदियो चट्टानलाई, पानी त निस्क्यो। त्यही पापले गर्दाखेरि मोसाले के गर्यो? प्रतिज्ञाको देश टेक्न पाएन। इजरायलीहरूलाई लगेर गयो, यर्दन नदीको किनार पुग्यो। अब परमेश्वरले भन्नुभयो तँ यहीँ मर्नुपर्छ। त्यतिखेर मोसा 120 वर्षको थियो। तैँले पाप गरिस्, तैँले यहीँ मर्नुपर्छ। अब तेरो अर्को उत्तराधिकारी यहोशूले यर्दन नदी तारेर यो जनलाई लान्छ। अब हेर्नु है, 40 वर्षसम्म मोसाले त्यत्रो उजाड स्थानमा दुःख गरे, तर प्रतिज्ञाको देश टेक्न नपाउनु। एकतालीले हो कि होइन? हामी भन्छौँ नि, ऐ त त्यहाँ गइसरे हो, एकताली त हो नि, एकतालीले काम बिगार्दछ। ए तैँले त नखानु पर्थ्यो, खाइसक्यो, अलिअलि त, अलिअलि के गर, जिन्दगी बर्बाद बनाउँदो रहेछ नि। त्यो नहेर भनेको एकछिन त हो नि, एकछिनले अलिअलिले एकतालीले के गर्दो रहेछ? जिन्दगीको अगाडिको हाम्रो उन्नति प्रगति नै टक्क ब्लक गरिदिँदो रहेछ। त्यसले हामीलाई के गर्दो रहेछ? घुमाउँदो रहेछ, भ्रमाउँदो रहेछ, कता कता रुमल्दो रहेछ, रुमल्दो रहेछ, अनि जिन्दगी नै बितिगयो नि त रुमलिएपछि। मोसाले एकतालीले गर्दाखेरि के भयो? प्रतिज्ञाको देश जुन चाहिँ दुध र मह बग्ने देश टेक्न पाउनु भएन। अब हामीले दुध र मह कसरी बग्छ त इजरायलमा भन्ने हो भने, इजरायलमा तेलको भण्डार छ। तेल बेचेपछि दुध आउँछ आउँदैन, मह आउँछ आउँदैन, कि दुधै त्यहाँ गुलुलो उम्रिनु पर्ने, कि महै त्यहाँ लतत बगिदिनु पर्ने। तेल बेची आयो। अहिले इजरायलको मरुभूमिमा त्यहाँ फलेको खजुरहरू हाम्रो लागि कति दामी छ हेर्ने हो भने, त्यहाँको कृषि बालीहरू कति दामी छ। अहिले केही पनि नहुने बालुवामा अहिले त्यत्रो अन्न उत्पादन गर्ने ठाउँ भएको छ। त्यो एउटा विश्वको उदाहरण बनेको छ। मैले भनेको सुनेको मलाई त थाहा छैन, अङ्गुरको दाना स्याउ जस्तो काटेर चाना चाना पारेर खानुपर्छ अरे त्यहाँ फलेको अङ्गुरको दाना। मैले हो भनेर चाहिँ बगैँदा विश्वास चाहिँ गरेको छैन है, किन देखेको छैन, तर सुनेको कुरा हो सही भने यहाँ पनि एकतालीकै कुरा छ। मैले हिजो यही वचन दिएको माथि, आज त्यही वचन दिँदैछु। माथि मैले किन अलिकति हङ्गामा चलाइदिएँ? एकजना बाहेक सबैले खैनी खाँदो रहेछ त्यहाँ। अनि त्यहाँबाट मैले भने अब प्रभु भोज बन्द है, तिमीहरूले मलाई धोका दियो, तिमीहरूले परमेश्वरलाई टेर्याउन पास्टरलाई हेप्यो, परमेश्वरलाई अटेर गर्यौ, पास्टरलाई हेप्यो र नि तिमीहरूले मैले थाहा पाएको भएदेखि म तिमीहरूलाई यो अगुवाईको कुनै पनि जिम्मेवारीहरू दिने थिइनँ, तर दिएँ। अब तिमीहरूलाई प्रभु भोज चाहिँ बन्द गरिदिन्छु भनेर त्यहाँबाट पाखुरा सुर्किन थाल्यो। तर त्यो पाखुरा सुर्काइले उनीहरूलाई नै घाटा पुऱ्याउँछ। मैले त पवित्र बसेर पवित्र काम गरौँ है भन्नु असल हो कि खराब हो? अपवित्र र लापरवाहीको जीवन जिउने त हिजो थिएनै थियो नि, होइन? लापरवाहीको जीवन जिउने त सच्चाइतिर गए पनि भयो नि त। सच्चाइले त्यही गर्छ नि त, टिका पनि लाउँछ, दसैँ पनि मान्छ, कुल पूजा पनि गर्छ, सबै कुरो गर्छ नि त, सिन्दुर पोते सबै गर्छ नि त, ती गए भएन नि त।
सिन्दुर पोत सबै लाउँदो रहेछ।
मैले त्यो रोकिदिएपछि त्यहाँबाट हङ्गामा मच्यो। अनि त्यहाँबाट एउटा नानीले भन्छ, पास्टर बुवा यसपालि त हामी प्रभु छाने त तिनजना मात्रै परियो, हे हे गर्छ। किन नानी भने त एउटा म, एउटा तपाईँ, एउटा पर रुद्रबाट एउटा हुन्छ, तिनजना मात्रै। अनि अरू सबै त्यस्तै छ, सबै त्यस्तै छ त। अनि उनीहरूलाई पनि रोक्नुपर्छ नि त, तपाईँले एकजनालाई रोकेपछि त सबैलाई रोक्नुपर्छ, त्यसो त रोक्नुपर्छ भनेर मैले भने। अनि त्यहाँबाट तिन चारजनाले चाहिँ पश्चाताप गर्छु म, पश्चाताप मात्रै गरेर हुँदैन, प्रतिज्ञा पनि गर्नुपर्छ। अहिलेसम्मको गरेको पाप मैले गरेँ पश्चाताप, अब गर्दिनँ भनेर पनि प्रतिज्ञा पनि गर्नुपर्छ, अनि मात्रै हुन्छ। अनि त्यहाँबाट प्रतिज्ञा पनि गर्ने पऱ्यो। अनि प्रतिज्ञा पनि गरेँ, उनीहरूको लागि खोलियो। अब दुईजना अझै बाँकी छ। अनि कोही कोही चाहिँ के अरे त्यो तैँले किन सुनाइस् भनेर सुनाउनेसँग रिसिने रे, कोही मैसँग रिसिने रे, हुँदैन है यसरी। तपाईँहरूले हामीसँग रिसिएर हामीसँग कराएर हुँदैन, किनभने यो बाइबलमा कहाँ छ अरे? बाइबलमा खोज्नु थाल्यो भने त तपाईँलाई त कहिले पनि भेट्नु हुँदैन, त्यसो खानु दिन्न, छाडा गर्ने। बाइबलले पवित्र हुनुपर्छ भनेको छ कि छैन? यो अपवित्र कुरा नखानु भनेको छ कि छैन? होइन? कुकुर र सुँगुरले पनि नखाने कुरा हामीले खाने? कुकुरले खैनी खान्छ, सुँगुरले खैनी खान्छ, अन्त हामीले खाने? कुकुरले चुरोट खान्छ? खाँदैन। हामी किन खाने? त्यो कुकुर र सुँगुरले नखाने कुरा हामी कुकुर र सुँगुरमा त्यसलाई तुच्छ ठान्छौँ, तर त्यसले नखाने चिज चाहिँ हामी खाने हुँदैन भने हामीले बन्द गर्नुपर्छ भनेर मैले भने। अनि त्यस्तै त्यस्तै चलिरहेछ। परमेश्वर धन्यवाद भएको होस्। अनि मैले भनिदिएको छु, जसले तिमीहरूलाई पोल सुनायो भनेर जसको तिमीहरूले चाहिँ रिस गरिरहेछन् त्यसलाई त पोल सुनायो भनेर रिस गर्ने होइन। खरा लगाइदियो, माला लगाइदियो र धन्यवाद, तिमीले हाम्रो पाप देखाइदेऊ, हाम्रो पापबाट हामीलाई चाहिँ मुक्त गर्ने मौका दिनुभयो भनेर तिमीहरूले त बरु उसको त प्रशंसा गरेर ताली बजाऊ। मैले भने मेरो एउटा पाप देखाइदिनुहोस् त, म तपाईँहरूलाई फुलमाला लगाइदिन्छु। किनभने म त पाप गर्दिनँ भन्ने छैन नि त, गर्छु होला नि त, गरिराखेको छु होला नि त, तर कसैले मलाई देखाइदिनु, म त धन्यवाद पो दिन्छु, अझ उपहार पनि दिन्छु, अझ भएन डिनरै खुवाइदिन्छु, डिनरै खुवाइदिन्छु नि, होइन? म पापी भएर मैले परमेश्वरको अगाडि परमेश्वरको वचन खडा भएर बोल्नु मैले सुहाउँछ? सुहाउँदैन नि त। मैले उहाँहरूलाई भने त्यसै तपाईँले यो कुरा याद गर्नुहोस्, हाम्रो पास्टरले जे गर्नुभयो ठिक गर्नुभयो। पास्टर आफू ठिक छ र नै अरूलाई ठिकमा ल्याउँदैछ, आफू ठिकमा छैन भने पो अरूलाई पनि छाडा छोडिदिन्छ। आफू ठिकमा छैन अरूलाई चाहिँ के अरे नियन्त्रण गर्नु खोजेर हुन्छ? अरूलाई नियन्त्रण गर्नु आफू पहिले नियन्त्रित हुनुपर्छ, अनि अरूलाई नियन्त्रण गर्नु पाइन्छ, होइन? म जुवा खेल्ने अनि मैले तपाईँलाई चाहिँ खेल्नु हुँदैन है भन्नु, म चाहिँ जुवा खेल्न त्यहीँ किन छाती पिटाएँ अनि ए जुवा खेल्दैछ कि क्या भनेर अरूलाई भन्ने, त्यो मिल्दैन। आफू पहिले खेल्नु हुँदैन। अनि आफूले आफूलाई तलाउनु नसक्नेले अरूलाई तलाउनु सक्छ? आफूले आफूलाई पहिले तलाउनु सक्छ। ओहो यो त मैले खानु हुँदैन, बाइबलले वञ्चित गरेको छ। ओहो यो त पास्टरले यो बोलेको छ, यो त नगर्नु भनेको छ। ओहो यो त मैले यहाँ जानु हुँदैन, मैले यो बोल्नु हुँदैन भन्ने कुरो हामीले सोच्नु, आफूले आफूलाई तह लगाइयो नि। त्यसो भए आफैलाई तह लगाइयो अनि बल्ल अर्कालाई आफूले आफूलाई त ओहो खाउँ खाउँ लाग्यो, ओहो खाउँ, अब मनले थामेन के गर्नु होइन, आज चाहिँ जेसुकै एकताली खाइदियो। आफूले आफूलाई तह लगाइयो, लगाइएन, आफूले आफैलाई तह लगाइयो। हेर खाउँ खाउँ लाग्यो, खाइ पो पठाइयो, होइन? कता कता जाउँ जाउँ लाग्यो, गइ पो पठाइयो। त्यहाँ जानु हुँदैन थियो नि, तर गइ पो पठाइयो। मैले मलाई नै तह लगाइनँ नि त, मैले मलाई नै नियन्त्रण गरिनँ, अनि अरूलाई चाहिँ नियन्त्रण गर्छु भन्नु मिल्दैन भने हामीले यहाँ खाने कुरा छ। अब उत्पत्ति 25:29 म पढ्दैछु, 29देखि 34सम्म रहेछ, म यो पढ्दैछु। यहाँनिर अब्राहमको छोरा इसहाक, इसहाकको छोरा दुई भाइ छ यहाँनिर, एसाव जेठा र याकुब कान्छा। इसहाकको छोराहरू दुई भाइ।
हेर्नुहोस् है, अब्राहमको नातिहरू। हामीले कहिलेकाहीँ प्रार्थना गर्दा तपाईँहरूले भनेको सुन्नु भएको छ, बिन्ती चढाउँछु अब्राहम, इसहाक र याकुबको परमेश्वर भनेर कहिलेकाहीँ भन्छौँ। अब्राहम, इसहाक र याकुबका परमेश्वर भन्छौँ कहिलेकाहीँ। किन त बाइबलमै त्यस्तो लेखेको छ, हामी कहिलेकाहीँ यो उच्चारण गर्छौँ। हामीले पिता पुत्र पवित्र आत्मा भने जस्तै कहिलेकाहीँ हामी के पनि भन्दो रहेछौँ, अब्राहम, इसहाक र याकुबको परमेश्वर भनेर भन्दो रहेछौँ। यही तीन पुस्ताको यहाँनिर कुरा आयो। अब्राहमको छोरा इसहाक, इसहाकको छोरा एसाव र याकुब। एसाव जेठा, याकुब कान्छा। राम्ररी कान खोलेर सुन्नुहोस्, यो इतिहासको कुरा हो। पछि तपाईँहरूले कुनै ठाउँमा यसरी वचन दिनुपर्ने पनि हुन्छ, व्याख्या गर्नुपर्ने पनि हुन्छ, सुसमाचार प्रचार गर्दा पनि काम लाग्छ। उत्पत्ति 25बाट मैले पढिरहेको छु र अब्राहमको नातिहरूको कुरा गरिरहेको छु, एसाव र याकुब। अब एसाव र याकुब उनीहरू शिकार खेल्न गए। शिकार खेलिरहेको बेलामा याकुबले चाहिँ केही चिज खानेकुराहरू पकाउन थाले। सरुवा भनेको चाहिँ यहाँ सरुवा भनेको के होला? कुनै जुस होला, सुप होला, होइन? पकाउन थाले। र एसावको चाहिँ त्यो कुरा छैन, जेठाको चाहिँ। अनि के भन्यो आएर एसावले, भाइ याकुब मलाई भोक लाग्यो, भोकले म एकदम लखतरा नै भएँ, मलाई अति भोक लाग्यो, मलाई तेरो सरुवा अलिकति खानु दिएन। अब याकुबले के भन्यो? अह म दिन्न। होइन अलिकति दिएन हौ। अह दिन्न। होइन दिएन। अनि त्यहाँबाट याकुबले के भन्यो? ल एउटा शर्तमा दिन्छु। कुन शर्त भन्दाखेरि तेरो ज्येष्ठ अधिकार मलाई दे। ज्येष्ठ अधिकार भनेको के हो बुझ्नुहुन्छ? ज्येष्ठ अधिकार भनेको राजाको छोरा जेठाले नै फेरि राजा हुने मौका पाउँछ नि त। माइलाले पाउँछ, कान्छाले पाउँछ? त्यो जेठा मरेपछि मात्रै बल्ल माइलाले पाउँछ। त्यही पनि त्यो जेठाको जय जन्म छैन भने मात्रै, जेठाकै अर्को छोरा जन्मिसकेको छ फेरि त्यो माइलाले पाउनुभन्दा त्यो छोराले चाहिँ पाउँछ फेरि। अनि ज्येष्ठ अधिकार तेरो ज्येष्ठ अधिकार मलाई दे, अनि म तँलाई मैले पकाएको सरुवा तँलाई खान दिउँ। अनि एसावले के भन्यो? म मर्नै लागेँ, दे मलाई ज्येष्ठ अधिकार भन्दा पनि खानेकुरै पो ठुलो भयो, दे म खान्छु, ल ज्येष्ठ अधिकार तँलाई नै भयो। अनि त्यहाँबाट फेरि एसावले याकुबले के भन्यो? ल शपथ खाऊ तिमीले, कसम खाऊ अनि मात्रै। ल मैले कसमै खाएँ, शपथै गरेँ, मैले तँलाई दिएँ ज्येष्ठ अधिकार, मलाई खानेकुरा चाहिँ। अनि खायो, अनि आफ्नो आफ्नो बाटो लागे। अब के खानेकुराले के भयो? ज्येष्ठ अधिकारै त्यहाँ बेचिदियो। ज्येष्ठ अधिकार बेच्यो। ज्येष्ठ अधिकार भएपछि अब उसले जेठाले पाउनुपर्ने अधिकार भाइमा गयो। हेर्नुहोस् है, अनि हामीलाई खैनी खानु मन लाग्यो भन्दैमा हाम्रो मुक्तिलाई नै चाहिँ धरापमा पार्ने, हामीलाई चुरोट खानु मन लाग्यो भनेर हाम्रो स्वर्गीय इनामै गुमाउने, त्यसैलाई धरापमा पार्ने हो। खैनी खाने चुरोट खाने मान्छे स्वर्ग जाला, मुक्ति त पाउला, तर उसले परमेश्वरको राज्यमा कुनै पनि इनाम पाउँदैन। र परमेश्वरको राज्यमा भोलि गएर उहाँ प्रवेश गरे पनि पछाडि कुचुक्क परेर एउटा चाहिँ के अरे मगन्ते जस्तो भएर बस्नुपर्ने स्थिति आउँछ। भने हामीले के सोच्ने त? हामीलाई भोक लाग्यो, हामीलाई अति तल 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 खाउँ, नखाइ नछोड्नु मन लाग्यो, अब के गर्ने? हाम्रो अधिकारै बेचिदिने? हामीले धैर्य गर्न सक्नुपर्छ। आमेन। के गर्नु पर्यो? धैर्य गर्न सक्नु पर्यो। उसले अरू पनि विकल्प खोज्न सक्नु पर्यो नि, धैर्य पनि गर्न सक्नु पर्यो नि। भने हामीले हाम्रो ज्येष्ठ अधिकार बेची पठायौँ। अब हामीले ज्येष्ठ अधिकार त बेच्यो। अब हामीले 27मा गएर हेऱ्यौँ भने त्यहाँ के भनेको छ भने, अब ज्येष्ठ अधिकार बेचेपछि के हुँदो रहेछ भन्ने कुरो यहाँनिर हामीले देख्दछौँ। 27:34 मैले पढेँ। जब एसावले आफ्ना पिता इसहाकका यी कुरा सुने तब उनी अत्यन्तै भावविह्वल भए, चर्को स्वरले रोए र आफ्ना पिताले भने, बुबा मलाई पनि आशिष दिनुहोस्। अब त्यहाँ के भयो भने याकुब र एसाव दुईटा छोराहरू, बाउले के भन्यो, जेठा छोरा एसावलाई बोलाएर छोरा यता आइज। याकुब त्यतिखेर के अरे सरी इसहाक के भएको छ, सरी इसहाक है, मैले याकुब भन्ने भने इसहाक त्यतिखेर अन्धो छ, बुढो भएर आँखा नदेख्ने भएको छ। हेर्नुहोस् है, को इसहाक। अनि उसले के गर्थ्यो, आफ्नो छोराहरू चिन्नको लागि, आफ्नो छोराहरूलाई बुझ्नको लागि आएर छाम्थ्यो यसो गरेर, बाबु तिमी मेरो छोरा एसाव हो? हो बाबु मै हो, तपाईँको जेठो छोरा मै हो। अनि यसो खुट्टा छाम्नुहुन्थ्यो, टाउको छाम्नुहुन्थ्यो, यता सबै छाम्नुहुन्थ्यो इसहाकले। अनि कान्छा छोरा याकुब आयो, कान्छा तँ होस्? अँ म कान्छा छोरा हो बाबु तपाईँको। तर एउटा कुरा तपाईँलाई थाहा छ, एसावको शरीरमा चाहिँ भुत्ला थियो, बाख्राको जस्तो भुत्लै भुत्ला थियो। अनि त्यहाँबाट याकुब र एसावलाई चाहिँ बाउले बोलाएर के भन्यो, छोरा अब मेरो मर्ने बेला भयो, आइज, म तँलाई सल्लाह दिँदैछु, जा जङ्गलमा जा, कुनै एउटा जङ्गली असल जनावर मारेर ले अनि मिठो खानेकुरा बनाएर मलाई खुवा, र म तँलाई तेरो टाउकोमा हात राखेर आशिष बोल्छु। हेर्नुहोस् है, अब एसावले भन्यो हुन्छ बाउ म जङ्गल जान्छु। यतातिर रेबिका हो क्या अरे उनीहरूको आमा, रेबिकाले सुनिरहेको थियो। रेबिकाले सुनेर आएर के भन्यो, रेबिकाले कान्छालाई माया गर्ने बढी, अनि आएर याकुबलाई भन्यो, कान्छा याकुब तेरो दाजुलाई तेरो बाउले आशिष बोल्दैछ, त जा जङ्गल गएर छिट्टो एउटा मृग मारेर ले र पकाएर तेरो बाउलाई मिठो खाना दे, र तेरो दाजुले पाउने अधिकार तैँले लिनुपर्छ अब। अनि त्यहाँबाट याकुबले के भन्यो, कसरी हुन्छ र आमा, त्यसरी हुँदैन, बाउले त छामेर चिन्ने हो, दाजुको शरीरमा भुत्ला छ, मेरोमा छैन, अनि मलाई त चिनिहाल्छ नि कान्छा हो भनेर। अनि आमाले नै फेरि के बुद्धि सिकायो, बाख्रा मार अनि त्यसको छाला काटेर सबै जिउभरि लाऊ, अनि भुत्ला छाम्छन्, यो मेरै जेठै छोरा रहेछ भने नभन्दै जङ्गल गई सिकार मारी ल्याई पकाई बाख्रा मारी, बाख्राको छालाहरू जिउमा कसरी कसरी उसले इन्स्टल गर्नु थाहा भएन। अनि त्यहाँबाट गएर बाउ म आएँ, को आइस् त? एसाव तपाईँको जेठा छोरा आयो, यी तपाईँले भनेको खानेकुरा ल्याइदिएँ मैले, यी खानुहोस्। अनि त्यहाँबाट एसाव तैँ होस्, खै यता आइज, छामो भुत्ला छ, ए वरछ खायो। अनि त्यहाँबाट बाउले के गर्यो, टाउकोमा हात राखेर ल अधिकार, प्रभुत्व, वर्चस्व र सबै सम्पन्न र सबै बुद्धि र हरेक कुराको त सम्पन्न भएस् र इजरायलीको त एउटा खम्बा भएस् भनेर इसहाकले याकुबलाई आशिष दियो। त्यस पछाडि फेरि एसावले पनि सिकार मारेर आएर फेरि पकाएर आएर बाउबाकोमा फेरि लिएर आयो, बाउ मैले यी ल्याएँ, तपाईँले भन्नुभएको थियो नि मलाई, अनि मैले गएँ सिकार खेलेँ मारेँ यी ल्याएँ। होइन अघि आएर मलाई दिने चाहिँ को हो फेरि? को आएर बाउ? होइन एसाव भनेर आएको छ, त्यो जेठा छोरा हो भनेर आएको छ, मैले छामेँ, तेरै शरीर थियो, मैले उसलाई आशिष बोलिसकेँ। बाउ भएन यो त अन्याय हो, यो त याकुब आएछ क्या, सायद होला यो याकुब कस्तो धूर्त, त्यसले मेरो ज्येष्ठ अधिकार पनि लग्यो, मेरो आशिष पनि लग्यो, मलाई यसले धोका दियो। अनि बाउलाई भन्यो, बाउ बाँकी छैन आशिष अलिकति पनि छैन, सबै त्यसले लग्यो, अब तँ त त्यसको नोकर पो हुनुपर्छ त।
आशिष त लगिसक्यो, त त्यसको नोकर हुनुपर्छ। त मात्रै होइन, अरू सबै दाजुभाइ याकुबको नोकर हुनुपर्छ। अनि त्यहाँबाट एसाबले के भन्यो, बाउ कस्तो अन्यायमा म परेँ। त्यहाँ डाको छोडेर एसाबले एकताली त हो नि, अलिकति त हो नि, होइन? अनि एकछिन त हो नि, के हुँदो रहेछ? एक छाक खानाले के भयो? एकचोटिको सरुवा खानाले ज्येष्ठ अधिकार पनि गुम्यो, यहाँ आशिष पनि गुम्यो, गुम्यो गुमेन। अनि त्यहाँबाट के पनि हुनु पर्यो, जिन्दगीभरि मात्रै होइन, उसको छोरा नाति पनाति शाखा सन्तान समेत उसको नोकर हुनु पर्यो। याद गर्नुपर्छ हामीले परमेश्वरको चित्त दुख्ने काम गरिरहेछ भने मैले त परमेश्वरबाट वञ्चित भएँ भएँ, तर मैले जन्माएको मेरो सन्तान र मेरो छोराछोरीसँग के हुँदो रहेछ? परमेश्वरको चाहिँ एगेन्स्टमा, परमेश्वरको छत्र छायाभन्दा पर हुँदो रहेछ। हामीले याद गर्नुपर्ने कुरा, मैले गल्ती गर्छु नि, तर मेरो सन्तान चाहिँ श्रापित भएर जाँदो रहेछ। मैले असल गरेँ नि, परमेश्वरले मेरो सन्तानलाई चाहिँ आशिषित बनाएर लानुहुन्छ। आमेन।
आमेन।
एउटा कुरा म तपाईँहरूलाई भनिदिन्छु, मैले युरोपको एउटा देश र नेपाल देशलाई मैले तुलना गरेर तपाईँलाई सधैँ भन्ने गरेको छु। तपाईँहरूले पहिले पनि भनेको छु होला, मैले सम्झना राख्नु भएको छ कि छैन। त्यसैले भूगोल पनि ज्ञान हुनुपर्छ पास्टरलाई भनेर मैले भन्ने गरेको छु। युरोपमा करिब 40वटा देश छ। 40वटा देशमध्ये पनि उनीहरूको एउटा एउटा के अरे हाम्रो यहाँ नेपालको चाहिँ एउटा यो सार्क भन्छ नि, सार्क कन्ट्री भन्छ नि, 7-8वटा देश छ नि यो दक्षिण एसिया एसियन कन्ट्रीहरू। त्यस्तै युरोपमा पनि त्यस्तै गरेर स्क्यान्डिनेभियन कन्ट्री भन्छ, त्यसमा 5वटा देशहरू छ, Sweden, Norway, Finland, Iceland, Denmark. यिनीहरूको एउटा सङ्गठन छन्। त्यसमध्ये पनि नर्वेको मैले तपाईँहरूलाई कुरा भन्छु। नर्वे भन्ने देश करिब करिब 95% देश चाहिँ हिउँले ढाकेको र चट्टानै चट्टान भएको देश। 5% भाग मात्रै त्यहाँको के छ, अन्न उत्पादन हुने उर्वर भूमि, अरू सबै के छ, चट्टान र हिउँले ढाकेको छ। अब नेपाल देश हेर्ने हो भने नेपालमा कति प्रतिशत भूमि चाहिँ उर्वर भूमि छ, खेतीयोग्य भूमि छ? 80% भन्दा बढी। उहाँ 5%, यहाँ 80%। हेर्नुहोस् है, अब उहाँको 5% भूमिमा मात्रै अन्न खेती गर्छ, तर त्यहाँको मान्छेको वार्षिक आय भन्छ नि, एकजना मान्छे बराबर आउने पर क्यापिटल इन्कम भन्छ इङ्ग्लिसमा, वार्षिक आय भन्छ नेपालीमा। एकजना व्यक्ति बराबर आउने आम्दानी चाहिँ कति हो त? आम्दानीलाई कसरी हामीले तुलना गर्नुपर्छ? हामीले हाम्रो देशबाट विदेश सामान कति बेचियो, अनि त्यो बेच्दाखेरि वर्षभरिमा कति बेचियो, अनि त्यो बेचेको पुरा मूल्य चाहिँ हामी देशमा कति जनसङ्ख्या छौँ त्यो जनसङ्ख्याले भाग लाउँदाखेरि आउने पैसा चाहिँ त्यसको एकजना व्यक्ति बराबरको आम्दानी भनेर बुझ्नुपर्छ। नर्वेको आम्दानी पर क्यापिटल इन्कम अथवा वार्षिक आय चाहिँ एक वर्षको अहिले $55,000 एकजना बराबर। हाम्रो नेपालीको कति छ? $55,000 उनीहरूको छ। हाम्रो नेपालीको $200 मात्रै छ। $200ले हामी बाँच्दो रहेछौँ। उनीहरू $55,000को के खाला? उनीहरूको 100 होइन, हजार, 55,000, हाम्रो $200। एकजना बराबर हामी $200को सामान बेच्दो रहेछौँ विदेशमा। भने $200ले हामी के खान्छौँ, होइन? भने त्यसै र यहाँनिर आर्थिक स्वतन्त्रता र आर्थिक विपन्नता भन्ने छ। आर्थिक स्वतन्त्रताले के गर्छ अरे, होटलमा गएर खाना अर्डर गर्दाखेरि देब्रेपट्टि हेर्छ अरे क्या, मेनुमा मेनु हुन्छ नि त, देब्रेपट्टि हेर्छ अरे कुन आइटम खाने भनेर। विपन्नताले क्या दाहिनेपट्टि हेर्छ अरे क्या, कति मूल्यको, मेरो गोजीकोले धान्छ कि धान्दैन हेर्नु परेन। अनि जुन चाहिँ कम्ती मूल्यको छ त्यो चाहिँ हामी अर्डर गर्छौँ, हो कि होइन? यता दाहिनेपट्टि हेरेर देब्रेपट्टि हेरेर अर्डर गराउँदा यता मूल्य धानेन भने त यता देब्रेपट्टि भनेको आइटम छ होइन, बर्गर होला, पिज्जा होला, के होला होइन, यता दाहिनेपट्टि चाहिँ दाम लेखिदिएको हुन्छ। अनि हामीले के गर्छौँ अरे, होटलमा गएर कता हेर्छौँ अरे मेनुमा? दाहिनेपट्टि हेर्छौँ। देब्रापट्टि हेर्दा त आइटम छ, मिठो छ, तर भरे बजेटले गोजीकोले धानेन भने के गर्नु? उनीहरूले दाहिनेपट्टि हेर्दो रहेछ। हामीले होटलमा गएर हेऱ्यो भने कता हेर्छौँ? देब्रोपट्टि। हामीले एउटा विदेशको होटलमा गएर बस्नु पऱ्यो भने हामी त कस्तो होटल खोज्छौँ? वर्षको भात पनि त्यहीँ पकाउने अनि सुत्ने पनि त्यहीँ भएको ठाउँ खोज्छौँ। रात त कट्यो नि त। अब उनीहरूले कस्तो खोज्छ? स्विमिङ पुल छ कि छैन, गल्फ खेल्ने ठाउँ छ कि छैन, होइन? रातको उनीहरूले $8,000 तिरेर उनीहरू रात कटाउँछन्। हामी गोजीबाट लगेको रुपियाँले डलरले 200 रुपियाँले पुग्ने ठाउँ खोज्छौँ। भनेपछि हामी देब्रेपट्टि हेर्दा रहेछौँ जहिले पनि, ए दाहिनेपट्टि, उनीहरू देब्रेपट्टि हेर्दा रहेछ। भनेपछि उनीहरूको $55,000 र हाम्रो $200 कति फरक पर्यो? धेरै फरक पऱ्यो नि। फेरि अर्को कुरो के अरे भन्दाखेरि उनीहरूको 5% भूभाग मात्रै खेतीयोग्य जमिन छ। हाम्रो चाहिँ कति प्रतिशत अरे? 80% भूभाग चाहिँ खेतीयोग्य जमिन छ। अब किन त यस्तो भयो, किन यस्तो भयो त भन्ने कुरा हामीले त्यहाँनिर तुलना गर्नुपर्छ। उनीहरू परापूर्वकालदेखि परमेश्वरको भयमा रहेको मान्छेहरू। आमेन। हामी परमेश्वर भर्खर चिन्दैछौँ, त्यही पनि बहाना गरेर मण्डली नै आउँदैन। आज त पानी पो पर्यो, आज त मेरो भुँडी पो डुस्स भइरहेछ, आज त मेरो मुड ठिक छैन अरे, आज त साथी पो मेरो घरमा आइरहेछ त। के गर्छौँ हामी? बहाना बनाएर मण्डली आउँदैन भने हामीले परमेश्वरको आशिष लिनको लागि समर्पित हुनुपर्दो रहेछ नि। उनीहरूको कसरी चाहिँ बढ्यो त $55,000 वार्षिक आय? कति सुखी जिन्दगी छ उनीहरूको। उनीहरूको सडकमा यसरी हिँड्दाखेरि त्यो सडकबाट हाम्रो मान्छेको अनुहार ऐनामा देखे जस्तो देखिन्छ, त्यस्तो सडक छ उनीहरूसँग। भने उनीहरूको सबभन्दा ठुलो आम्दानी त्यहाँ तिनीहरूको के हो भन्दाखेरि सबभन्दा ठुलो आम्दानी भनेको उनीहरूको के अरे पेट्रोल। पेट्रोल खानीमा पुग्नु उनीहरूले हेलिकप्टरबाट जानुपर्छ अरे काम गर्ने ज्यामीहरू। अनि हेलिकप्टरबाट गयो बिहान, अनि काम गर्यो, बेलुका हेलिकप्टरबाट घर फिर्यो। 200 किलोमिटर पर जानुपर्छ अरे काम गर्नु, अनि हेलिकप्टरबाटै जानु पर्यो होइन, त्यो पनि समुद्रबाट। अब त्यो गाडी कुद्ने ठाउँमा त कुदेर पनि जान्थ्यो होला, हेलिकप्टरबाट जान्छ उनीहरू। हेर्नुहोस् है, भने त्यहाँको मान्छे र हामी, त्यहाँको उर्वर भूमिको प्रतिशत र हाम्रो उर्वर भूमिको प्रतिशत त्यसरी आकाश पताल फरक परेको छ। उनीहरूको $55,000 पर क्यापिटल इन्कम, हाम्रो $200। अहिले बढेर 500-600 कतै भएको छ कि, मैले यो आजभन्दा 3-4 वर्ष अगाडिको आँकडा तपाईँहरूलाई सुनाएको, अहिले 500-600 भएको छ कि कतै, किनभने हरेक वर्ष बढ्यो भनेर भनिरहेको सुनेको छु। त्यसैले हाम्रो अलिक बढेको छ कि। भने हामीले के सोच्नु पऱ्यो भने एकछिन त हो नि, अलिकति त हो नि, एकताली त हो नि भन्ने कुरालाई हामीले के गर्नु पऱ्यो? डिलिट। के गर्नु पऱ्यो अरे? डिलिट। रिसाइकल बिनमा पनि फ्याँके त त्यहाँबाट अझै हुँदै सधैँको लागि नआउने गरी फ्याँकिदिनुपर्छ र मात्रै हाम्रो जीवनमा परमेश्वरले आशिष दिनु रुचाउनुहुन्छ। आमेन। र अलिकति हामीले कठोर सहनुपर्छ। मेरो जीवनमा कतै आशिषको मैले भागी हुनु छ, आशिषको मैले चाहिँ एउटा व्यक्ति हुनु छ भने हामीले के गर्नुपर्छ? कठोर कठिनाइ पनि सहनुपर्छ। मैले त्यो ठाउँमा नजाँदा, मैले त्यो कुरा नबोल्दा, मैले त्यो कुरा एकछिनलाई त मलाई गाह्रै हुन्छ, तर त्यो गाह्रो टरेपछि सदाको लागि सहज हुन्छ। आमेन। अब हामी के गर्दैनौँ? एकछिन त हो नि। के गर्दैनौँ? एकताली त हो नि। के गर्दैनौँ? अलिकति त हो नि। अलिकति, एकछिन र एकतालीमा हामी फस्दैनौँ। आमेन। यहाँ के भयो? के अरे एसाव डाक्को छोडेर रुनु पर्यो परेन? त्यति मात्रै भए त हुन्थ्यो नि। उसको भाइको जिन्दगीभरि नोकर हुनु पर्यो, त्यति मात्रै भए त हुन्थ्यो नि। उसको शाखा सन्तानै चाहिँ जिन्दगीभरि नोकर भएर जानु पर्यो। हामी नेपालीहरू हामीले पुस्तौँ पुस्ता त्यो अरबियनहरूको नोकर हुनु परेको छैन, मलेसियनको नोकर हुनु परेको छैन, कतारियनको नोकर हुनु परेको छैन। म कतार गएर आएँ, यसो आएर घर अलिकति जोडे, सानो एकताले घर त बनाए, फेरि छोरालाई पनि चाहियो, त्यही कतारै पुग्छ नि त। मेरो शाखा सन्तान उसको दास हुनु पऱ्यो परेन? किन? हामीले परमेश्वरको आज्ञालाई लत्याएको कारणले। किन? हामीले एकताली त हो नि भनेर फसेको कारणले। किन? हामीले अलिकति त हो नि, किन हामीले एकछिन त हो नि भनेको कारणले हामी के गर्दछौँ? जिन्दगी बिताउँदो रहेछौँ। जिन्दगी चाहिँ हाम्रो एउटा दासत्वमा फसाउँदो रहेछौँ। आफ्नो त फसो फसो, शाखा सन्तानको समेत दासत्वमा फस्दो रहेछ। भने हामी नर्वेजियनले जस्तो 55,000 डलरको चाहिँ हाम्रो पनि पर क्यापिटल इन्कम अथवा वार्षिक आय हाम्रो पनि बनाउनुपर्छ। अब किन, कसरी बनाउँछौँ? परमेश्वरमा समर्पित भएर। आमेन। परमेश्वरमा जब समर्पित हुँदै जान्छौँ, हाम्रो नि 55 डलर भन्दा पनि माथि हाम्रो पर क्यापिटल इन्कम हुन्छ। किन भन्दाखेरि उनीहरूको भन्दा हाम्रो यहाँ धेरै सम्पत्ति छ नि त। 80% भूभाग हाम्रो खेतीयोग्य छ। हामीसँग जलस्रोत कति छ? 83,000 मेगावाट बिजुली हामीसँग छ। 10,000 मेगावाट बिजुली मात्रै उत्पादन गऱ्यो भने हाम्रो यो रुखको पातै पछि झुन्डाएर पनि धेर हुन्छ अरे। 83,000 मेगावाट बिजुली छ। यो साल मात्रै हाम्रो कुलमान घिसिङ आएपछि बिजुली बेचेर कति 9 अर्ब कि कति आम्दानी कमायो अरे। हौ त्यो कमाएको पनि हाम्रो पर क्यापिटल इन्कममा अथवा वार्षिक आयमा आउँछ। त्यो हामीले बिजुली बेचेछौँ नि त, हामीले धान बेच्यौँ, हामीले घिउ बेच्यौँ, हामीले राडी बेच्यौँ, हामीले के बेच्यौँ, विदेशलाई बेच्यौँ। त्यो बेचेर चाहिँ हाम्रो पर क्यापिटल इन्कममा आउँछ। भने त्यो नर्वेले बेच्ने भन्दा हामीसँग धेरै चिजहरू छ, बिजुली पनि छ। हाम्रोमा यहाँ पर्यटकैले स्थल छ, हो कि होइन? पर्यटकहरू आएर घुम्ने ठाउँ कति छ, अध्ययन गर्ने ठाउँ कति छ। त्यो मात्रै होइन, हामीसँग अर्को कुरो के छ? जैविक विविधता भन्छ। भनेपछि जडीबुटीहरू, वनस्पतिहरू, यहाँको फलफुल र किरा फटेङ्ग्राहरू, पुतलीहरू, चराचुरुङ्गीहरू भएन। त्यति मात्रै होइन, अहिले यति भन्ने कुराहरू छ। त्यो यति भनेको कस्तो हुन्छ देखेको छैन। त्यो जङ्गलमा सोक्पाहरू के के हुन्छ अरे नि, त्यसको लागि नि मान्छे अध्ययन गर्न आउँछ। त्यो सोक्पा भनेको कस्तो, मैले भनेको सुनेको हो कि होइन? त्यो सङ्घसभाको एउटा दाइले मलाई भन्नुभएको, त्यो सोक्पाको उल्टो पाइला हुन्छ अरे, यता हिँडेको उसको पाइला चाहिँ पछाडि फर्केको हुन्छ अरे। अहिले हामी त खोलामा जाँदैछ, अहिले पानीमा टेकेर ढुङ्गामा टेकेको पाइला भेटिन्छ अरे, त्यो पानी सुकेकै हुँदैन, तर सोक्पा भेटिँदैन अरे। त्यसको लागि पनि टुरिस्टहरू अध्ययन गर्नु आउँछ। अनि त्यो सोक्पाले टक्क पा मारेर त्यसको टाउको चाहिँ पप्पा खान्छ अरे, जिउ चाहिँ ढुङ्गामा सुकाइराखेर छोडेर हिँड्छ अरे। कस्तो होला त्यो रहस्यको कुरा हो कि होइन? त्यस्तो अध्ययन गर्नुको लागि यहाँ विभिन्न रिसर्चरहरू, विभिन्न अवलोकन गर्ने व्यक्तिहरू, विभिन्न त्यसको अध्ययन गर्ने व्यक्तिहरू आउँछ नि त। भनेपछि त्यसले पनि के गर्छ? नेपाललाई धनी बनाउँछ। कसरी? उनीहरूको डलर, उनीहरूको युरो, उनीहरूको आजी, उनीहरूको पाउन्ड स्टर्लिङ यहाँ खर्च गर्छ नि त। यहाँ खर्च गरेपछि के हुन्छ? यहाँको होटलको आम्दानी बढ्छ, यहाँको गार्मेन्ट्सहरू, कपडाहरू, हाम्रो हस्तकलाहरू उनीहरूले किनेर लगेपछि हाम्रो रोजगारी त बढ्यो नि। दिनैपछि हस्तकला एक एक झोला, हरेक 100जनाले एक एक झोला, हरेक हजारले एक एक झोला लग्यो भने यहाँको हस्तकला बनाउने मान्छेले काम पायो पाएन? बनाएको बनाइ गर्नु पऱ्यो त, बेचेको बेचेकै, पैसा आएको आएकै, त्यही हो आम्दानी। भनेपछि हामीसँग टुरिज्म सेक्टरबाट हाम्रो फाइदा छ भएन? के अरे सबभन्दा ठुलो हाइड्रो पावर अथवा जलविद्युत, त्यो पनि हाम्रो फाइदा छ। अर्को कुरो के अरे जैविक विविधता, बायोडाइभर्सिटी भन्छ इङ्ग्लिसमा, जैविक विविधता, त्यो पनि हामीलाई फाइदा छ। त्यो विभिन्न वनस्पतिहरू जस्तै यार्सागुम्बा भन्छ होइन, अनि सुन्नु भएको छ नि पाँच औली भन्ने सुन्नु भएको छ, पदमचाल भन्ने सुन्नु भएको छ। अनि त्यस्ता जडीबुटी त हाम्रो जङ्गलमा कति छ कति, हामीलाई काम लाग्ने चिज। हामी नागेर हिँड्छौँ, हामी कुल्चेर हिँड्छौँ, हामी त्यसलाई थुकिराखेर हिँड्छौँ, तर हाम्रो जीवनमा त्यो महत्त्वपूर्ण औषधि हो। हामीले त्यो चिन्दैनौँ, त्यसले हाम्रो जीवनमा ठुलो काम गर्छ। त्यस्तोलाई हामीले सही ढङ्गले सदुपयोग गर्न सक्यो भने हाम्रो नर्वेको भन्दा धेरै हाम्रो पर क्यापिटल इन्कम, हाम्रो वार्षिक आय हुन्छ हुँदैन? हुन्छ। सबैलाई भन्नु हुन्छ, हुन्छ।
हुन्छ।
परमेश्वरले हामीलाई त्यो आशिष दिनुहुन्छ। आमेन। हामी परमेश्वरमा समर्पित, बितेको जीवन बित्यो, गएको दिन गयो, हिजो के गर्यो गर्यो थाहा छैन, जे गर्यो गर्यो, तर अबको दिन चाहिँ हामीले परमेश्वरको भयमा जिएर परमेश्वरको आशिष हामीबाट नचुकोस् भनेर परमेश्वरलाई महिमा गर्दै अगाडि बढ्नुपर्छ। आमेन। जय मसीह।